यी सुविधाहरू युज गर्दा एकदमै फाइदा हुन्छ। यदि तपाईको मोबाइलमा पनि तपाईको वाइटी स्टुडियोमा पनि यस्तो नोटिफिकेसन आएछ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ वाइटी स्टुडियो, यसमा क्लिक गरेर ओपन गर्छु। हेर्नु, क्लिक गरेर अब यहाँ हेर्न सक्नुहुन्छ ओपन भइसकेको छ र माथि नोटिफिकेसन आएछ, यहाँ हेर्न सक्नुहुनेछ your monthly round up is here, get the latest news in this month's creator round up. यो के छ, यो किन आएको छ हेर्नु, यसको बारेमा भन्न गइरहेछु। ल त हेर्नु, यसमा क्लिक गर्छु। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ भिडियो ओपन हुन्छ। हेर्नु, यो भिडियो किन ओपन हुन्छ अनि यसमा के के दिएको छ हेर्नु, म बताउन गइरहेछु। यो भिडियोमा जे जे भनेको छ,
के के नयाँ प्रोडक्ट अपडेट आएछ, कस्तो रुलहरू आएछ, त्यो सबै एकदमै बुझाएर भन्न गइरहेको छु। यदि तपाईँको मोबाइलमा यो नोटिफिकेसन आएको छ भने यो भिडियो एकदमै तपाईँको लागि हो।
हेर्नु, अब म बताउन गइरहेछु यो भिडियोमा जे जे भनेको छ त्यो म भन्न गइरहेछु।
युट्युबले अहिले लाइकनेस समानता पहिचान नामको नयाँ फिचर क्रमिक रूपमा रोल आउट गरिरहेको छ, जुन युट्युब स्टुडियोभित्र उपलब्ध हुनेछ। यस सुविधाले तपाईको अनुहार प्रयोग गरेर बनाइएको भिडियोहरू पहिचान गर्न सहयोग गर्छ। यसमार्फत तपाईले आफ्नो डिभाइस सुरक्षा सम्बन्धी सम्भावित समस्याहरू पत्ता लगाउन सक्नुहुन्छ, क्रिएटर L1 व्यवस्था गर्न सक्नुहुन्छ,
फेस युज गरेको भिडियोहरू हटाउन अनुरोध गर्न सक्नुहुन्छ।
युट्युबले एआई सम्बन्धी आफ्ना प्रणालीहरूलाई निरन्तर सुधार गरिरहेको छ। यो सुविधा प्रयोग गर्न युट्युब स्टुडियोमा गएर कन्टेन्ट आइडेन्टिफिकेसन ट्याब खोल्नुहोस्। त्यहाँ तपाईले लाइकनेस नामको छुट्टै सब ट्याब देख्नुहुनेछ। एकपटक मात्र सेटअप प्रक्रिया पुरा गरेपछि युट्युबले तपाईको अनुहारसँग मिल्दोजुल्दो भिडियो खोज्न सुरु गर्छ। यदि तपाईको च्यानलमा एकभन्दा बढी क्रिएटर छन् भने प्रत्येक क्रिएटरले आफूले अपलोड गर्ने भिडियोका लागि यो समानता पहिचान सुविधा सेटअप गर्न सक्छन्। यो टुल जनवरी 2026 सम्म YPP YouTube partner प्रोग्राममा आबद्ध सबै क्रिएटरहरूका लागि उपलब्ध हुँदै जानेछ। जस्तै तल हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ यी प्रोडक्ट अपडेट्सहरू एड भएको छ, यो नयाँ फिचरहरू आएको छ। Likeness detection, AB testing, ask studio, public to members only live streams, smarter replies, time stamp creator control and timely shelf, community updates. यो के छ भने लाइकनेस अलि छोटकरीमा भन्न गइरहेछु अनि फेरि विस्तारमा भन्छु। लाइकनेस के छ भने तपाईको अनुहार प्रयोग गरी बनेका नक्कली भिडियोहरू पहिचान गर्ने सुविधा हो। एबी टेस्टिङ के छ भने कुन थम्बनेल वा टाइटल राम्रो काम गर्छ परीक्षण गर्ने तरिका हो। आस्क स्टुडियो के छ भने युट्युब स्टुडियो भित्रै प्रश्न सोध्न सकिने सुविधा हो। Public to members only live stream के छ भने लाइभलाई पब्लिकबाट मेम्बर्स ओन्ली बनाउने सुविधा हो। स्मार्टर रिप्लाइज के छ भने कमेन्ट रिप्लाई अझै स्मार्ट तरिका बनाउने नयाँ अपडेट हो। Time stamp creator control and timely shelf के छ भने टाइम स्ट्याम्प कन्ट्रोल र सही समयमा कन्टेन्ट देखाउने सेल्फ हो। कम्युनिटिज अपडेट्स के छ भने कम्युनिटी ट्याबमा आएको नयाँ परिवर्तनहरू हो। ल त अब यसको बारेमा विस्तारमा भन्न गइरहेछु। यो एकदमै युजफुल हो, यो भिडियो एकदमै युजफुल हो। यी सुविधाहरू तपाईँ पनि युज गर्न सक्नुहुन्छ अनि यी सुविधाहरू युज गर्दा एकदमै फाइदा हुन्छ। एबी टेस्टिङ के छ भने सुविधा योग्य सबै क्रिएटरहरूका लागि खुला गरिएको छ। यस फिचरको प्रयोग गरेर तपाईले एउटै भिडियोका लागि बढीमा 3 वटा शीर्षक र थम्बनेल परीक्षण गर्न सक्नुहुन्छ। दर्शकहरूको प्रतिक्रियाका आधारमा कुन विकल्प उत्कृष्ट हुन्छ भन्ने कुरा युट्युबले निर्धारण गर्छ। यो परीक्षण तपाईँ नयाँ भिडियो अपलोड गर्दा वा पहिलेदेखि नै सार्वजनिक पब्लिक भइसकेको भिडियोमा पनि गर्न सक्नुहुन्छ। भिडियोमा विवरण पेजमा गएर शीर्षकको तल रहेको आइकनमा क्लिक गर्नुहोस् वा थम्बनेल सेक्सनमा गएर परीक्षण गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुनेछ। विकल्प छान्नुहोस्, शीर्षक, थम्बनेल वा दुवै जाँच्न चाहनुहुन्छ भने टेस्ट वा क्लिक गर्नुहोस्। एबी टेस्टिङ सुविधा सार्वजनिक र लामो भिडियोहरूमा मात्र उपलब्ध हुन्छ। भिडियो सार्वजनिक गरिसकेपछि परीक्षण स्वतः सुरु हुन्छ। युट्युबले सबै विकल्पहरू समान रूपमा दर्शकहरू समक्ष प्रस्तुत गर्छ। जसले सबैभन्दा धेरै क्लिक तथा हेर्ने समय प्राप्त गर्छ त्यसलाई विजेता घोषणा गर्छ। नतिजा स्पष्ट भएपछि विजेता लेबल देखिन्छ। तपाईँ चाहनु भएमा जुनसुकै बेला म्यानुअल रूपमा शीर्षक वा थम्बनेल परिवर्तन गर्न सक्नुहुन्छ। अब आस्क स्टुडियो के छ भन्ने सुविधा पनि योग्य क्रिएटरहरूका लागि सुरु गरिएको छ,
हाल अमेरिकी क्रिएटरहरूका लागि आस्क स्टुडियो भनेको युट्युब स्टुडियोभित्र उपलब्ध एक संवादात्मक एआई सहायक हो,
जसले तपाईलाई आफ्नो समुदायबारे गहिरो विश्लेषण, डेटा बुझ्न र नयाँ आइडिया पाउन सहयोग गर्छ।
यो फिचर प्रयोग गर्न युट्युब स्टुडियोमा गएर युट्युबका बारे प्रश्न सोध्नको लागि आइकनमा क्लिक गर्दा अनि सोध्न सकिन्छ, सोध्न मिल्छ।
यो सुविधा क्रमिक रूपमा अन्य क्षेत्रहरूमा विस्तार हुँदैछ। अब तपाई सार्वजनिक लाइभ स्ट्रिमलाई सदस्य मात्र हेर्न मिल्ने लाइभ स्ट्रिममा सजिलै परिवर्तन गर्न सक्नुहुन्छ। यसले सदस्य नभएका दर्शकहरूलाई पनि सदस्यता लिएर विशेष लाइभ हेर्ने अवसर दिन्छ। यसले तपाईलाई आफ्नो सदस्यहरूलाई थप लाभ दिन र समुदाय विस्तार गर्न मद्दत पुग्छ। युट्युबले एआई प्रयोग गरेर कमेन्टको उत्तर बुझाउने सुधारिएको फिचर पनि विस्तार गर्दै यो सुविधा अहिले studio mobile, main app mobile र डेस्कटप स्टुडियोमा थप क्रिएटरहरूका लागि उपलब्ध हुँदैछ। यसमा तपाई आफ्नै शैलीमा आफ्नै शैली अनुसार सुझाव सम्पादन गरेर जवाफ दिन सक्नुहुन्छ। यो सुविधा 100 भन्दा बढी भाषामा उपलब्ध छ र पूर्ण रूपमा ऐच्छिक छ।
अब ट्याग गरिएका प्रोडक्टहरू भएका भिडियोहरूमा मोबाइलमा टाइम स्ट्याम्प देखाइनेछ, जसले विज्ञापनबाट हुने अवरोध कम गर्छ। भिडियोको तल प्रोडक्ट जानकारी दिइनेछ र अर्को प्रोडक्ट नआएसम्म पछिल्लो उत्पादन नै देखाइरहनेछ। यसले दर्शकहरूका लागि किनमेल प्रक्रिया अझ सजिलो सहज बनाउने अपेक्षा गरिएको छ।
अब कम्युनिटी फिचर के छ भने यो डेस्कटपमा पनि उपलब्ध भएको छ। तपाई र तपाईका दर्शकहरूले कम्प्युटरबाटै पोस्ट हेर्ने, प्रतिक्रिया दिन र समुदाय सामग्री एक्सेस गर्न सक्नुहुन्छ। तपाई अब स्वागत पोस्ट, महत्त्वपूर्ण सूचना वा उत्कृष्ट फ्यान योगदानलाई कम्युनिटीको माथिल्लो भागमा पिन गर्न सक्नुहुन्छ। क्रिएटर र मोडरेटरहरूले अब दर्शकका पोस्ट हार्ट इमोजी प्रयोग गरेर सम्मान देखाउन सक्छन्। साथै युट्युब मोबाइल एपमा कम्युनिटी लिङ्क सेयर गर्न सकिने सुविधा पनि उपलब्ध छ। ती डट मेन्यु ट्याप गरेर तपाई सजिलै आफ्ना दर्शकहरूलाई समुदाय आमन्त्रित गर्न सक्नुहुन्छ। यति नै हो यो महिनाको अपडेट, यति नै भनेको छ यो भिडियोमा। म सबै नेपालीमा भनिसकेको छु। मलाई आशा छ तपाई बुझ्नु भएकै होला। र वाइटी स्टुडियोमा यहाँ कसरी जाने नोटिफिकेसनमा हेर्नु म बताउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ वाइटी स्टुडियो हेर्नु, ओपन गर्छु। माथि डाटा खोलेर यहाँ हेर्न सक्नुहुन्छ, खोलिसकेको छु डाटा। अब यहाँ हेर्न सक्नुहुन्छ वाइटी स्टुडियो हेर्नु, यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि माथि यहाँ क्लिक गर्नुपर्छ। हेर्नु यहाँ क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ यहाँ देखाइरहेछ। हेर्नु यसमा फेरि क्लिक गर्छु, हेर्नु भिडियो ओपन हुन्छ। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ ओपन भइसकेछ। मलाई आशा छ तपाईँ एकदमै राम्रोसित बुझ्नु भएकै होला। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।